नमस्कार, नेपाली तालिममा यहाँहरू सबैलाई स्वागत छ। एमएस एक्सेलको एडभान्स क्लासको आजको श्रृङ्खलामा हामी पीएमटी, आईपीएमटी र पीपीएमटी फंक्सन एक्सेलमा कसरी हामी युज गर्न सक्छौँ त्यो भन्नाले तपाईले कहीँबाट जस्तो केही अमाउन्ट लोन लिनुभएको छ र त्यो लोनलाई पे ब्याक गर्न तिर्नको लागि निश्चित मन्थली इन्स्टलमेन्टमा तपाई 2 वर्ष या 3 वर्ष यसरी तिर्न चाहनुहुन्छ भने प्रत्येक मन्थ कति इन्स्टलमेन्ट तपाईले बुझाउँदाखेरि त्यो अमाउन्ट क्लियर हुन्छ, तपाईको लोन पे ब्याक हुन्छ। त्यो इन्स्टलमेन्ट कसरी क्यालकुलेसन गर्छौँ आजको श्रृङ्खलामा हामी हेर्नेछौँ। यदि तपाईले नेपाली तालिम अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्स्क्राइब अप्सनलाई क्लिक गरिदिनु होला र यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको श्रृङ्खलातर्फ। यहाँ मैले एउटा एक्सेल फाइल बनाइसकेको छु र जसमा चाहिँ पीएमटी, आईपीएमटी र पीपीएमटी फंक्सनको एउटा ड्राफ्ट गरिरहेको छु र यसमा म देखाउने छु। पीएमटी भनेको पेमेन्ट, तपाईले लिनुभएको लोनको अगेन्स्टमा मन्थली इन्स्टलमेन्ट पेमेन्ट कति हुन्छ र आईपीएमटी भनेको त्यो इन्स्टलमेन्टमा इन्ट्रेस्ट कति इन्क्लुड हुन्छ र पीपीएमटी भनेको त्यो इन्स्टलमेन्टमा कति अमाउन्टले प्रिन्सिपल हुन्छ। र अब हामी एउटा इक्जाम्पल लिएर अगाडि बढौँ। जस्तो तपाईले नेपाली इन्भेस्टमेन्ट ब्याङ्कबाट मानौ 15 लाख लोन लिनुभएको छ, 15 लाख ऋण लिनुभएको छ र पर एनुम इयरली तपाईले 12% का दरले इन्ट्रेस्ट तिर्नुपर्छ यो 15 लाखमा। र तपाई यो 15 लाखलाई जस्तो 5 वर्षमा क्लियर गराउन चाहनुहुन्छ, 2 वर्षमा, हामी एउटा इक्जाम्पल लिएर चलौँ, 3 वर्षमा तपाई 15 लाखलाई लोन पे ब्याक गर्न, जस्तो 5 वर्ष लियौँ, 3 वर्ष अलिक कम जस्तो लाग्यो, 5 वर्षमा हामी यो 15 लाखलाई क्लियर गराउन चाहनुहुन्छ र यहाँ चाहिँ नम्बर अफ इयर भयो 5 वर्ष र 5 वर्षमा हामीले कति इन्स्टलमेन्ट बुझाउँछौँ त पर इयर यदि 12 मन्थली बुझाउनुहुन्छ भने 12 महिना हुन्छ र 5 भनेको 5 इन्टु 12 गर्दाखेरि 13 भयो, सरी 12 गर्दाखेरि 12 पञ्चे 60, 60 महिनाभित्र तपाईले 15 लाख रुपियाँ क्लियर गर्नुपर्ने हुन्छ। र अब कति इन्स्टलमेन्ट मन्थली जस्तो कति कति हजार प्रत्येक मन्थ 5 वर्षमा हरेक महिनामा बुझायौँ भने यो 15 लाख रुपियाँ तपाईको लोन क्लियर हुन्छ। यो भनेको पेमेन्ट इन्स्टलमेन्ट, यो चाहिँ यहाँ चाहिँ अझै इन्स्टलमेन्ट भनेर मन्थली इन्स्टलमेन्ट हामी क्यालकुलेसन गर्दैछौँ भने मन्थली पनि हुनसक्छ, इयरली पनि हुनसक्छ। अहिले हामीले चाहिँ मन्थली इन्स्टलमेन्ट क्यालकुलेसन गर्दैछौँ। अझ यहाँ चाहिँ मन्थली इन्स्टलमेन्ट हामी 60 महिनामा पेमेन्ट गर्नको लागि मन्थली इन्स्टलमेन्ट क्यालकुलेसन गर्दैछौँ। र आईपीएमटी भनेको इन्ट्रेस्ट अन इन्स्टलमेन्ट गरौँ न, इन्ट्रेस्ट अन इन्स्टलमेन्ट भनेर बुझौँ हामीले क्लियर बुझ्नको लागि। र प्रिन्सिपल अन इन्ट्रेस्ट इन्स्टलमेन्ट, यसरी यो फंक्सनले चाहिँ आईपीएमटी फंक्सनले इन्ट्रेस्ट अन इन्स्टलमेन्टलाई क्यालकुलेसन गर्छ र पीपीएमटीले प्रिन्सिपल अन इन्स्टलमेन्टलाई, हामीले यसलाई यसको एक्ज्याक्ट मिनिङ त यो होइन, तर हामीले बुझ्नको लागि चाहिँ यसरी बुझ्दाखेरि यो फंक्सनले चाहिँ के काम गर्छ त, के क्यालकुलेसन गर्न काम गर्छ त भनेर यसरी बुझौँ। अब हामी पीएमटी फंक्सन कसरी युज गर्ने त? पीएमटी फंक्सन युज गर्नको लागि सुरुवातमा इक्वल टु साइन, हरेक फंक्सन युज गर्नको लागि तपाईले एक्सेलमा इक्वल टु साइन दिन जरुरी छ। इक्वल टु साइन पछि पीएमटी भनेर टाइप गर्नुहोला, पीएमटी, त्यसपछि ब्राकेट स्टार्ट गर्नुहोस् र सुरुवातमा रेट भनेको हाम्रो 12% छ। 12% भनेको एनुअल्ली 12% हो। यदि तपाईले एनुअल्ली वर्षमा एकपटक तिर्नु चाहनुहुन्छ भने यसलाई डिभाइड गर्नु परेन। यदि 12%लाई मन्थली क्यालकुलेसन गर्नु परेको अवस्थामा हामी डिभाइड बाई 12 गर्नुपर्छ भनेको मन्थली रेट निकाल्नु पर्ने हुन्छ। तपाईँ मन्थली क्यालकुलेसन गर्नु चाहनुहुन्छ भने त्यस्तै अब कमा दिउँ। त्यसपछि नम्बर अफ पिरियड, कति पिरियडमा तपाईँ यो रेन्ट यो कति इन्स्टलमेन्टमा तिर्न चाहनुहुन्छ त? तपाईँ यदि यसमा इयरमा राख्नुभयो भने 5 पल्ट एनुअल्ली पेब्याक हुन्छ एनुअल्ली इन्स्टलमेन्टमा, तर हामी चाहिँ मन्थली इन्स्टलमेन्टमा तिर्ने भएकोले 60 यहाँ हामीले अलरेडी राखिसकेका छौँ 60 र अब कमा गरिदिनुहोस्। र तपाईँले लिनुभएको लोन कति हो त? अब हामीले चाहिँ 15 लाख रुपियाँ लोन लिएको छौँ। यहाँ कर्सर यहाँ राखिदिउँ र अलरेडी C6 भनेको यो C को 6 यहाँ सेलेक्ट भइसकेको छ र हामी ब्राकेट क्लोज गरिदिउँ र इन्टर गरौँ। भनेको तपाईँले प्रत्येक महिना 33,366.67 यति रुपियाँ प्रत्येक महिना 60 इन्स्टलमेन्टमा हरेक महिना बुझाउनु पर्ने हुन्छ। हरेक महिना यदि 60 इन्स्टलमेन्टमा तपाईँले बुझाउनु भयो भने तपाईँले 60 इन्स्टलमेन्टमा बुझाउनु भयो भने तपाईँको लोन क्लियर हुन्छ। जस्तो यहाँ चाहिँ यसलाई यदि तपाईँले यो चाहिँ मन्थली भयो, यही चिजलाई तपाईँले इयरली इन्स्टलमेन्टमा बुझाउन चाहनुहुन्छ भने PMT bracket start गरौँ। रेट अब यहाँ चाहिँ इयरली भएपछि रेट 12% मात्र हो। त्यसपछि हामी नम्बर अफ 5 पटक मात्र बुझाउँछौँ इयरली बुझाउनलाई र कमा दिउँ र अमाउन्ट कति हो त प्रेजेन्ट भ्यालु हामी 5 लाख रुपियाँ 15 लाख रुपियाँ लोन लिँदैछौँ, यसलाई क्लोज गरिदिउँ। कति बुझाउनु पर्दो रहेछ? 4,16,114.60 पैसा तपाईँले इयरली बुझाउनु भयो भने तपाईँको यो 15 लाख रुपियाँ इन्स्टलमेन्ट क्लियर हुन्छ। अब हामी मन्थली क्यालकुलेसन गर्दैछौँ, यसलाई क्लोज गरिदिउँ। अब हामी यहाँ के हेर्छौँ त भने मन्थली इन्स्टलमेन्ट चाहिँ 60 इन्स्टलमेन्टमा यो तिर्छौँ, तर यसमा चाहिँ इन्ट्रेस्ट कति हामी इन्स्टलमेन्टमा इन्ट्रेस्ट कति तिर्छौँ त? इन्ट्रेस्ट चाहिँ फरक फरक हुन्छ इन्स्टलमेन्ट अनुसार र प्रिन्सिपल पनि फरक हुन्छ, तर हाम्रो इन्स्टलमेन्ट अमाउन्ट चाहिँ एउटै हुन्छ। र यहाँ त्यसको लागि इन्ट्रेस्ट निकाल्नको लागि हामी IPMT भन्ने फङ्सन युज गर्छौँ। IPMT कमा स्टार्ट गरौँ। अब हाम्रो रेट कति छ त? 12%। यसलाई पनि डिभाइड 12 मन्थली निकालौँ। त्यसपछि अब हामीले कुन इन्स्टलमेन्ट, सुरुवातको इन्स्टलमेन्टमा निकाल्ने हो कि पर इन्स्टलमेन्ट, यहाँ चाहिँ 1 2 3 4 यसरी राख्नुपर्ने हुन्छ। भन्नाले इन्ट्रेस्ट चाहिँ फर्स्ट इन्स्टलमेन्टमा हो भने तपाईँ 1 राख्नुहोस्, सेकेन्ड इन्स्टलमेन्टमा हो भने 2 राख्नुहोस्, थर्ड इन्स्टलमेन्टमा इन्ट्रेस्ट निकाल्न चाहनुहुन्छ 3 राख्नुहोस्। यसरी तपाईँ अब जब हामी 1 इन्स्टलमेन्ट 1 को भ्यालु निकालौँ, त्यसपछि कमा दिउँ र नम्बर अफ हामी कति इन्स्टलमेन्टमा तिर्छौँ त, नम्बर अफ पेमेन्ट मन्थ चाहिँ 60 मन्थ हुन्छ भने यसलाई 60 मन्थलाई सेलेक्ट गरौँ, यसलाई कमा दिउँ र अहिले हामीले तिर्न लायक, अहिले हामीले लिएको लोन चाहिँ प्रेजेन्ट भ्यालु भनेको 15 लाख रुपियाँ हो र यसपछि हामी ब्राकेट क्लोज गरिदिउँ र यहाँ चाहिँ 15,000 रुपियाँ इन्ट्रेस्ट मात्र हुँदो रहेछ सुरुवातको इन्स्टलमेन्टमा। त्यस्तै हामी इन्स्टलमेन्ट 2 थर्ड यसरी निकालौँ। अझै यसलाई IPMT कमा रेट भनेको 12% डिभाइड 12, कति इन्स्टलमेन्टमा त 60 इन्स्टलमेन्टमा कमा, त्यसपछि अमाउन्ट क्लोज गरेँ के प्रब्लम, फेरि म IPMT, त्यसपछि रेट भनेको 12%, सरी मैले एउटा चिज बिर्सेछु। र अब जस्तो हामी इन्स्टलमेन्ट 2 को निकाल्छौँ, कमा 60 कमा र अमाउन्ट 15 लाखको भनेको 14,816 इन्स्टलमेन्ट सेकेन्डमा हुन्छ। त्यस्तै हामी थर्ड इन्स्टलमेन्टमा निकाल्नु पर्यो भने कति सरी इन्स्टलमेन्ट तिर्छौँ भनेर IPMT कमा 12%मा हामीले मन्थली निकाल्छौँ भने 12 डिभाइड गर्नु पर्यो। त्यसपछि हामी थर्ड इन्स्टलमेन्टको लागि 3 र 60 इन्स्टलमेन्ट हामी तिर्छौँ कमा र अमाउन्ट चाहिँ हाम्रो 15 लाख रुपियाँ छ भने अब 14,630 यसरी इन्ट्रेस्ट पनि घट्दै जान्छ। अब हामी 2/3, अब हामी यसमा चाहिँ प्रिन्सिपल 33,000मा इन्ट्रेस्ट 15 हो भने अब प्रिन्सिपल कति छ यसरी निकालौँ। अब हामीले यसमा पिपिएमटी प्रिन्सिपल, यसमा सुरुवातमा रेट कति थियो त 12%, यसलाई हामी मन्थली निकाल्न चाहन्छौँ र यो चाहिँ इन्स्टलमेन्ट 1मा हो। त्यसपछि हामी नम्बर अफ 60मा हामी 60 मन्थमा तिर्छौँ, 60 इन्स्टलमेन्टमा, डिफ्रेन्ट इन्स्टलमेन्टमा तिर्छौँ र यसको भ्यालु कति हो त अमाउन्ट 15 लाख रुपियाँ दिएको भनेपछि 18,366 रुपियाँ हामीले तिर्नु पर्दो रहेछ प्रिन्सिपल। अब जस्तो यो अमाउन्ट यो दुईटा जोड्दाखेरि यो अमाउन्ट बराबर हुनु पर्यो, किनकि इन्ट्रेस्ट प्लस प्रिन्सिपल गरेर इन्स्टलमेन्ट हुन्छ र यो प्लस हामी यो गऱ्यौँ भने 33,366.67 यहाँ आयो। यसलाई पनि हामी तानौँ, इन्स्टलमेन्ट त सेम हुन्छ जस्तो ओ इन्स्टलमेन्ट त सेम छ हाम्रो, यो इन्स्टलमेन्ट तिर्दैछौँ। यसलाई अलिकति म कलर फरक गरिदिन्छु, सरी भएन, हाइलाइट गरिदिउँ। यो इन्स्टलमेन्ट तिर्दैछौँ। अब यसमा चाहिँ हामीले इन्ट्रेस्ट चाहिँ निकालिसक्यौँ र सेकेन्ड र थर्डमा पनि हामी निकालेर हेरौँ। PPMT rate divide by 12, हामी सेकेन्डको निकाल्दैछौँ, हामी इन्स्टलमेन्ट त्यसपछि अमाउन्ट भनेको 18,550 रुपियाँ बढ्दै जान्छ प्रिन्सिपल भ्यालु चाहिँ। र अब पिपिएमटी निकाल्न, अब प्रिन्सिपल निकाल्नको लागि सुरुवातमा रेट एनुअल हो भने एनुअल इन्स्टलमेन्ट निकाल्छ भने डिभाइड गर्नु परेन, होइन भने यहाँ डिभाइड बाई 12 हामी मन्थली रेट निकाल्यौँ। त्यसपछि हामी थर्ड इन्स्टलमेन्टको प्रिन्सिपल निकाल्दैछौँ र कमा दिएर हामी कतिमा 60 इन्स्टलमेन्टमा पेमेन्ट गर्छौँ, कमा दियौँ र प्रेजेन्ट भ्यालु लोन अमाउन्ट चाहिँ 15 लाख हो, ब्राकेट क्लोज गरिदिउँ 18,700 र हरेक अमाउन्ट चाहिँ यो बराबर हुनुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ बराबर इन्स्टलमेन्टमा हामी तिर्नेछौँ। यसलाई टेबल बनाउन सक्नुहुन्छ, 5-5 वर्षको भएर 60वटा हामी तान्न गाह्रो हुन्छ भने मैले यसरी देखाएँ र तपाईँले यहाँ चाहिँ यसरी 1 2 3 4 5 यसरी इन्स्टलमेन्ट राखेर यहाँ चाहिँ इन्ट्रेस्ट र इन्स्टलमेन्ट यसरी फर्मेट बनाएर तपाईँ 60 महिनाको निकाल्न पनि सक्नुहुन्छ र कुन महिनामा कति इन्ट्रेस्ट, कुन महिनामा कति प्रिन्सिपल तिर्छौँ त्यो पनि हामी हेर्न सक्छौँ। आज हामीले के हेऱ्यौँ त एमएस एक्सलमा PMT, sorry payment, IPMT र PPMT, PMT, IPMT र PPMT function कसरी प्रयोग गर्छौँ र इन्ट्रेस्ट क्यालकुलेसनमा चाहिँ इन्स्टलमेन्ट क्यालकुलेसनमा हामी कसरी इक्वल इन्स्टलमेन्ट बेसिसमा हामी तिर्नको लागि त्यो इन्स्टलमेन्ट निकाल्नको लागि कसरी हामी यो फङ्सनको युज गर्छौँ हामीले हेऱ्यौँ। मैले चाहिँ एमएस एक्सेल 2013 युज गरिरहेको छु र तपाईँहरूको डिफ्रेन्ट भर्जन पनि हुनसक्छ। र यो फङ्सन युज गर्नको लागि हामी PMT function use गर्नको लागि तपाईँ यहाँ फर्मुलामा गएर यहाँ फाइनेन्सियलमा यहाँ PMT भन्ने फङ्सन पनि छ, त्यो त्यहाँबाट पनि तपाईँ यहाँ PMT छ, PPMT पनि होला, यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। मैले चाहिँ डाइरेक्ट अहिले तपाईँलाई देखाएँ। आजको श्रृङ्खलामा यति नै। यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई मनपर्छ, हाम्रो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र केही त्यस्ता जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला र हाम्रो भिडियो मनपर्छ भने सेयर पनि गर्नुहोला भन्दै यो श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।